विनायकं गुरुं भानु ब्रह्म विष्णु महेश्वरन सरस्वती प्रणम्यादम सर्वकामार्थ सिद्धये। नमस्ते। 2076 साल पौष 1 गते मंगलबारदेखि 2076 साल पौष 29 गते मंगलबारसम्मको एक महिना तदनुसार 2019 डिसेम्बर 17 देखि 2020 जनवरी 14 सम्मको यो मासिक राशिफल लिएर म उपस्थित भएको छु। यहाँहरूलाई हार्दिक स्वागत छ।
मेष राशि,
सर्वप्रथम पौष महिनाको मेष राशिको लागि राशिफल यस प्रकार छ। यो महिना सूर्य तपाईको नवौं स्थानमा भ्रमण गरेको हुनाले तपाईको शरीर निस्तेज हुनेछ। आफन्त र परिवारबाट बिछोडिनु पर्नेछ। राज्यबाट विभिन्न झमेला झेल्नु पर्ला। मन अशान्त रहनेछ। काममा असफल हुँदा दुःख पाइएला। मंगल ग्रह सातौं स्थानमा भ्रमण गरेकोले घर कलह हुने, स्त्रीबाट विश्वासघात होला। आफन्त इष्टमित्रको नाश, दृष्टि समस्या र पेटको रोगले सताउनेछ। स्वजनको नै रिसमा परिनेछ र आफन्तजनले घृणा गर्नेछन्। पेटको रोग बढ्नेछ। बुध ग्रह आठौं स्थानमा रहेकोले सन्तान सुख र परिवारबाट सहयोग प्राप्त होला। धन लाभ हुने योग छ। झुटो कुराको पछि परिएला। खानामा अरुचि हुने, मनमा अशान्ति हुने तथा तर्क बुद्धि क्षमता बढे पनि अरूमा आसक्त हुनुपर्नेछ। शुक्र ग्रह दशौं स्थानमा रहेकोले परिवारमा झैझगडा बढ्ला, मानसिक चिन्ता बढ्नेछ, धनहानि हुनेछ, स्त्री साथीबाट दुःख झेल्नु पर्ला, शत्रु भएर शारीरिक निर्बलता हुनेछ। 9 गतेबाट बुध नवौं स्थानमा प्रवेश गर्नाले विघ्न बाधा बढ्ला, शोक बढ्नेछ, अपवाद र शत्रुबाट उत्पीडित हुनुपर्ला। तामसिक भोजनले गर्दा तपाईको मनमा अशान्ति हुने र पित्त रोगले सताउने छ। 12 गतेबाट मंगल आठौं स्थानमा प्रवेश हुनाले शारीरिक घाउ, ज्वरो आउने र छालाको रोगले सताउने, अपमान हुनुपर्ने, धननाश हुने तथा आफ्नो परिवारबाट बिछोडिने योग छ। 24 गतेबाट शुक्र ग्रह 11औं स्थानमा प्रवेश गर्ने हुनाले सबै किसिमको सुख सन्तुष्टि, मनमा हर्ष बढ्नेछ, पदोन्नति हुने योग छ, धन ऐश्वर्य लाभ हुने योग छ। आर्थिक, शारीरिक एवं अन्य दृष्टिकोणले यो महिनाको अन्तिम साता तपाईको अत्यन्तै राम्रो हुने देखिन्छ।
वृष राशि,
दोस्रो राशि छ वृष राशि। वृष राशि हुनेहरूको लागि पौष महिना सूर्य तपाईको आठौं स्थानमा रहेकोले अशुभ फल प्राप्त हुने योग छ। धन नाश होला, मनमा अशान्ति कलह होला, मनमा चाहिँ अशान्ति भएर कुरा खेल्नेछ, धन नाश हुने योग छ, शारीरिक मानसिक कष्ट हुनेछ, चोर र ठगले तपाईलाई हानि पुर्याउन सक्छन्, सजग रहनुहोला। आँखा र घाँटी सम्बन्धी समस्या र छाला सम्बन्धी समस्याले तपाईलाई सताउने छ र आफ्नो सोझो काम गर्दा पनि उल्टै झमेलामा पर्ने योग रहेको छ, सजग रहनुहोला। मंगल ग्रह तपाईको छैठौं स्थानमा रहनाले आफ्नै शत्रुसँग पनि सम्झौता गर्नुपर्ला। धन लाभ होला, सकारात्मक सोच बढ्ला, मनमा मंगल विचार आउनेछ। बुध ग्रह सातौं स्थानमा रहनाले काममा अपजस, व्यापारमा व्यवसायमा घाटा, सरकारी कामकाजमा झमेलाको डर र शारीरिक आलस्यता बढ्ने योग छ। बुधको प्रभावले अशुभ फलहरू प्राप्त हुने रहेको छ। शुक्र ग्रह नवौं स्थानमा रहेकोले तपाईलाई मानसिक शान्ति मिल्नेछ, सुख प्राप्ति हुनेछ र धन, वस्त्र, अलंकार लाभ हुनेछ। इच्छा पूर्ति होला, सुस्वास्थ्य प्राप्त होला। 8 गतेबाट बुध आठौं स्थानमा प्रवेश गर्नाले राम्रा फलहरू प्राप्त होलान्, धन लाभ र बुद्धि विकास हुनेछ। 12 गतेबाट मंगल आठौं स्थानमा प्रवेश हुनाले केही नराम्रा फलको योग छ। शरीरमा ज्वरो आउने, घाउचोट लाग्ने र छाला सम्बन्धी रोगले सताउनेछ। शारीरिक पीडा बढ्नेछ, धननाश हुने, हात हतियारको डर हुनेछ, परिवारबाट बिछोड हुनुपर्ला र पद प्रतिष्ठामा धक्का लाग्न सक्छ। 24 गतेबाट शुक्र ग्रह दशौं स्थानमा र 26 गतेबाट बुध नवौं स्थानमा जाने भएकोले केही नराम्रा फल प्राप्तिको योग छ। मन अशान्त होला, शत्रु बढ्लान्, अशुद्ध भोजनले रोग बढ्ला, शारीरिक घर कलह, पारिवारिक घर कलह बढ्ला र धननाश होला। हरेक दृष्टिमा यो महिनाको पहिलो र दोस्रो हप्ता तपाईको विशेष लाभप्रद मान्न सकिन्छ।
मिथुन राशि,
तेस्रो राशि छ मिथुन राशि। यो महिना सूर्य सातौं, मंगल पाँचौं, शुक्र आठौं स्थानमा रहेकोले व्यर्थको यात्रा हुनेछ। अनिद्राले सताउला, पेट तथा मलद्वारमा समस्या होला, दुःख झेल्नु पर्ला, मन अशान्त होला, महिलाको कारण चिन्ता बढ्ला र कठिन परिश्रम गर्नुपर्ला। शरीरका भित्री अङ्ग पीडा बढ्ला। सन्तान र परिवारबाट दुःख प्राप्त होला। धननाश हुने योग छ। शरीरमा ज्वरोको कारण चिन्ता बढ्ला र आफन्तमा कलह होला। बुध छैठौं स्थानमा रहनाले काममा सफलता हुनेछ। धन वस्त्र अन्नको लाभ हुनेछ। राम्रो पुस्तक पढ्ने मौका मिल्ला। 9 गतेबाट बुध सातौं स्थानमा प्रवेश हुनाले तपाईका विरोधी बढ्नेछन्। शरीरमा पीडा तथा दुःख बढ्ला। धनको अभाव, शरीरमा आलस्यता बढ्नेछ। र 12 गतेबाट मंगल छैठौं, 24 गतेबाट शुक्र नौं र 26 गतेबाट बुध आठौं स्थानमा रहनाले राम्रा राम्रा फल प्राप्त होलान्। शत्रु परास्त होलान्। धन मान सम्मान पद प्रतिष्ठा बढ्नेछ। सन्तान सुख, स्त्री सुख, स्वास्थ्य लाभ होला। मन प्रफुल्ल हुनेछ। विशेष गरेर यो महिनाको पछिल्लो 2 साता तपाईको उत्कृष्ट मान्न सकिन्छ।
कर्कट राशि,
चौथो राशि छ कर्कट राशि। कर्कट राशि यो महिना तपाईको सूर्य छैठौं स्थानमा रहेकोले विशेष राम्रो फल प्राप्त होला। व्यापार व्यवसायमा सफलता, सरकारी तथा साथीहरूबाट सहयोग प्राप्ति हुने योग छ। विद्यार्थीको लागि परीक्षामा सफलता प्राप्त हुने योग छ। स्वास्थ्यता प्राप्ति होला। मंगल चौथो, बुध पाँचौं, शुक्र सातौं स्थानमा रहेकोले मनमा शोक सन्ताप बढ्ने योग छ। अशान्ति होला। शरीरमा आलस्यता बढ्नेछ। व्यर्थमा विवाद गर्नु पर्ला। श्रीमती सन्तानसँग झैँ झगडा बढ्ला। पारिवारिक कलह बढ्नेछ। पारिवारिक बिछोड, बन्धुबान्धवबाट दुःख प्राप्त होला। नराम्रा कर्ममा मन जानेछ र भने नोकरी र रोजगारीमा बाधा अडचन आउने योग छ। 9 गतेबाट बुध छैठौं स्थानमा र 24 गतेबाट शुक्र ग्रह आठौं स्थानमा जानाले मनमा शान्ति प्राप्त होला। आनन्दको अनुभव होला। लक्ष्मीको दृष्टि राम्रो हुनाले अन्न, वस्त्र, धन लाभ होला। राम्रा पुस्तक पढ्ने योग छ र सुख प्राप्त हुने योग छ। 12 गतेबाट मंगल पाँचौं, 26 गतेबाट बुध सातौंमा जानाले गरेको काममा अपजस प्राप्त होला। झैझगडा, मनमा चिन्ता, शरीरमा आलस्यता बढ्ला। जिउ दुख्ने, ज्वरो आउने र धननाश हुनुका साथै विरोधीहरू शक्तिशाली हुनेछन्। गरिबीले सताउला। सन्तानको कारण दुःख बेहोर्नु पर्ला। समग्रमा यो महिनाको 9, 10, 11, 24, 25 विशेष लाभकारी मान्न सकिन्छ।
सिंह राशि,
पाँचौं राशि छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो महिना तपाईको त्यति राम्रो मान्न सकिँदैन। सूर्य पाँचौं स्थानमा र शुक्र छैठौं स्थानमा रहनाले मनमा अशान्ति बढ्नेछ, बेचैनी बढ्नेछ, लोभ मोहले घर गर्नेछ। पुत्र र श्रीमती परिवारबाट धोका हुने योग छ। शारीरिक पीडा बढ्ला। मनमा मृत्युको डर हुने, शरीर आलस्य हुने, पेट तथा श्वास प्रश्वास सम्बन्धी रोगले सताउने योग छ। मंगल तेस्रो स्थानमा भएकोले, बुध चौथो स्थानमा भएकोले केही सफलताको योग पनि मान्न सकिन्छ। मिष्टान्न भोजन तथा धन वस्त्रादिको योग छ। शत्रुमाथि विजय प्राप्त होला। मित्र तथा आफन्तको सहयोगले धन लाभ होला। 9 गतेबाट बुध पाँचौं, 12 गतेबाट मंगल चौथो, 24 गतेबाट शुक्र सातौं र 26 गतेबाट बुध छैठौं स्थानमा जानाले पारिवारिक कलह बढ्नेछ। धननाश हुने योग छ। गृह छोडेर बाहिर बस्नुपर्ने बाध्यता पर्न जान्छ। नोकरी तथा रोजगारीमा बाधा अडचन आउलान्। आर्थिक पीडा, भाइबन्धुबाट तिरस्कार, महिलालाई पीडा, श्रीमतीको कारण पीडा, क्रोधको वृद्धि, शरीर आलस्य हुने हुन्छ। सिंह राशिको लागि पौष महिनामा 1 देखि 8 गतेसम्म मंगल र बुधको राम्रो प्रभावले गर्दा राम्रो फल दिने हुनाले शुभ फलदायी मान्न सकिन्छ।
कन्या राशि,
छैठौं राशि छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो महिना सूर्य चौथो, मंगल दोस्रो, बुध तेस्रो स्थानमा विचरण गरेकोले तपाईलाई रोग व्याधिले सताउनेछ। दाजुभाइ कुटुम्बमा कलह हुने, मनमा अशान्ति, चिन्ता होला। दुर्जनसँगको सङ्गतले मनमा नकारात्मक सोचको विकास हुन्छ र अपमानित हुने, परिवारमा कलहले अशान्ति हुने देखिन्छ। शुक्र पाँचौं, 9 गतेबाट बुध छैठौं, चौथो र 12 गतेबाट मंगल तेस्रो स्थानमा प्रवेश गर्नाले पुत्र सन्तान परिवारमा मेलमिलाप हुने, माया प्रेम बढ्ने, शरीरमा स्वस्थता हुने र शत्रु पराजित हुने, मिष्टान्न भोजन प्राप्त हुने, धनधान्य वस्त्रादि लाभ, धनधान्य वस्त्रादिको लाभ, मित्रसँग प्रेम भेटघाटले मनमा उत्साह बढ्नेछ। 24 गतेबाट शुक्र छैठौं, 26 गतेबाट बुध पाँचौं स्थानमा विचरण गर्ने हुनाले नकारात्मक फलहरू पाइने योग छ। तपाईलाई विपत्ति आउन सक्छ। शत्रुको शक्ति बढ्नेछ, सजग रहनुहोला। रोजगारी विद्यामा बाधा हुने, रोजगारीमा चाहिँ अवरोध हुने, शारीरिक कष्ट हुने, परिवारमा समाजमा कलह हुने र सर्दी र गर्मीले गर्दा शरीरमा शिथिलता छाउनेछ।
सचेत रहनुहोला। कन्या राशिका लागि यो महिनाको दोस्रो हप्ता र तेस्रो हप्ता विशेष लाभकारी मान्न सकिन्छ।
तुला राशि।
सातौं राशि छ तुला राशि। तुला राशि हुनेहरूको यो महिना केही राम्रो फल प्राप्त हुन सक्ने देखिन्छ। सूर्य तेस्रो, बुध दोस्रो र शुक्र चौथो स्थानमा रहेकोले तपाईको यो महिना केही राम्रो फल प्राप्त हुन सक्छ। मान सम्मान बढ्ला, हर्ष बढ्ला, शत्रु पराजित होलान्। साथी बन्धु तथा आफन्तहरूबाट साथ सहयोग प्राप्त होला। स्त्री सुख प्राप्त होला, सुख समृद्धि तथा धन लाभ होला। आफ्नै शक्ति सामर्थ्यले सफलता प्राप्त गर्नुहोला। मनमा शान्ति र आनन्द प्राप्त होला र मिष्टान्न भोजनको योग रहेको छ। मंगल ग्रह पहिलो स्थानमा वा जन्म राशिमै रहेकोले शोक सन्ताप बढ्ला, आफ्ना जनसँग बिछोड होला, दुर्जनसँग सङ्गतले कष्ट बिहोर्नु पर्ला, रक्त विकारको समस्याले गर्दा बिरामी पर्ने योग छ, सचेत रहनुहोला। 9 गते बुध तेस्रो स्थान र 12 गते मंगल त्यो दोस्रो स्थानमा प्रवेश गर्नाले धनहानि हुने योग छ। शत्रु बढ्ने, दुर्जनसँगको सङ्गतले झैझगडा पर्ने, बोलीमा रुखोपन आउने र मित्रहरू टाढिने योग छ। 24 गते शुक्र पाँचौं, 26 गते चौथो स्थानमा छ। 26 गते चौथो स्थानमा विचरण गर्नाले आफ्नो जीवनसाथी, परिवार, सन्तानमा माया प्रेम बढ्ला, अन्न धनको लाभ होला, मित्रहरूसँग भेटघाट जमघट हुने योग छ, रोजगारीमा लाभ होला, मान प्रतिष्ठा बढ्ने योग छ। तपाईको यो महिना पहिलो 1 2 3 4 5 6 7 र दोस्रो 24, 25, 26, 27, 28, 29 र 30 गते विशेष फलदायी मान्न सकिन्छ।
वृश्चिक राशि।
आठौं वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको यो महिना सूर्य दोस्रो स्थानमा, मंगल आठौं स्थानमा, बुध पहिलो वा जन्म राशिमै रहेकाले धन नाश हुने, आँखाको समस्या बढ्ने, आफन्त तथा मित्रजनसँग विवाद हुने, जिद्दीपनाले गर्दा शत्रु बढ्ने योग छ। मित्रसँग विवाद हुने सम्भावना छ। सर्दी र गर्मीले गर्दा तपाईमा रोग बढ्ने सम्भावना छ। दुर्जनको सङ्गत होला, मनमा अशान्ति हुने, पढ्न मन नलाग्ने, रिस बढ्ने हुन जान्छ। बुध तेस्रो स्थानमा रहेकोले धन वृद्धि होला, मेसिनरी उपकरण तथा औजारको लाभ होला। 9 गतेबाट बुध दोस्रो स्थानमा, 24 गतेबाट शुक्र चौथो स्थानमा प्रवेश गर्नाले मन प्रफुल्ल होला, राम्रा राम्रा विद्वान व्यक्तिहरूसँग सङ्गत होला, वाचन कलामा वृद्धि होला, बोल्ने आत्मविश्वास बढ्ला, सुख सन्तोष मिल्ला, श्रीमतीको साथ सहयोग प्राप्त होला, मिष्टान्न भोजन प्राप्त होला। 12 गतेबाट मंगल पहिलो स्थानमा वा जन्म राशिमा रहनाले तथा 26 गते बुध तेस्रो स्थानमा प्रवेश गर्नाले शत्रु बढ्ने, शोक सन्ताप हुने, परिवारबाट बिछोडिनु पर्ने, धनमान हानि हुने, रक्तचाप बढ्नाले बिरामी पर्ने, शत्रु भय हुने, मन अशान्त हुने आदि हुन सक्छ। तपाईको यो महिनाको 9, 10, 11 र 24 र 25 गते विशेष राम्रो मान्न सकिन्छ।
धनु राशि।
नौ राशि छ धनु राशि। धनु राशि धनु राशि सूर्य तपाईको जन्म राशिमा पहिलो स्थानमा, बुध 12औं स्थानमा रहेकोले पराजय भोग्नु पर्ला। दुखद यात्राको योग छ। मनमा अशान्ति, शरीरमा थकान, पुत्र परिवार स्त्रीबाट सन्तानबाट चाहिँ दुःख होला, धन हानि होला, खानामा अरुचि होला, बाथ र पित्तको रोगले सताउला, झैझगडाको योग छ। मंगल 11, शुक्र दोस्रो स्थानमा रहेकोले धन द्रव्य लाभ होला, शरीरमा स्वस्थता छाउला, भूमि तथा सम्बन्धी सम्पत्तिको लाभ होला, स्त्री सुख तथा मान सम्मान प्राप्त होला, कार्य सफल हुनुका साथै मन आनन्दित होला। 9 गतेबाट बुध पहिलो स्थानमा, 12 गतेबाट मंगल 12औं स्थानमा प्रवेश गरेकाले आँखाको रोग बढ्ला, आफन्त तथा मित्रजनमा विवाद बढ्ला, धन सम्पत्ति हानि होला, अरूले चुक्ली र सुराकी लगाउनाले गर्दा तपाईँ स्वजनमा कलह पैदा गर्ने योग छ। दुर्जनको सङ्गत होला, सर्दी र गर्मीले गर्दा शरीरमा रोग र चिन्ता बढ्ला। 24 गतेबाट शुक्र तेस्रो स्थानमा, 26 गतेबाट बुध दोस्रो स्थानमा प्रवेश गर्नाले धन ऐश्वर्य वस्त्रादिको लाभ होला, मन आनन्दित रहनेछ, अध्ययनमा सफलता प्राप्त हुने योग छ। विद्वान व्यक्तिसँग सङ्गत होला, राम्रो मेसिनरी उपकरणको लाभ होला। आर्थिक, सामाजिक तथा व्यक्तिगत दृष्टिकोणले 24, 25, 26, 27, 28 र 29, 30 गते राम्रो फलदायी मान्न सकिन्छ।
मकर राशि।
दशौं राशि छ मकर राशि। मकर राशि मकर राशि हुनेहरूको सूर्य 12औं स्थानमा, मंगल 10औं स्थानमा भ्रमण गरेकोले धेरै धन खर्च हुने योग छ। काममा असफलता मिल्ने, कडा परिश्रममा पनि सफलता प्राप्त नहुने, परदेशको बसाइमा कष्ट हुने योग छ। स्वास्थ्य बिग्रने योग रहेको छ। ज्वरो आउने, जिउ दुख्ने र खानामा अरुचि हुने योग रहेको छ। बुध ग्रह 11औं स्थानमा, शुक्र ग्रह पहिलो स्थानमा रहनाले स्वास्थ्यमा सुधार हुने सम्भावना छ। धन लाभ भई शत्रु नाश होलान्। साथी भाइ कुटुम्बसँग सम्बन्ध राम्रो होला। 9 गतेबाट बुध 12औं स्थानमा, 26 गतेबाट पहिलो स्थानमा जानाले पराजय भोग्नु पर्ला। धन सम्पत्ति हानि होला। काममा असफलता, चुक्ली र सुराकीले गर्दा गृह कलह बढ्ला। मनमा अशान्ति होला। खानामा अरुचि हुने, आफन्त मित्रमा झैझगडा पर्ने योग छ। 12 गतेबाट मंगल 11औं, 24 गतेबाट शुक्र दोस्रो स्थानमा प्रवेश गर्नाले धन ऐश्वर्य द्रव्य लाभ हुने योग छ। भूमि सम्पत्ति प्राप्त होला। काममा सफलता प्राप्त होला र पुत्र तथा परिवारमा सुख शान्ति प्राप्ति हुने योग छ। विद्यामा सफलता मिल्ने, विद्वत वर्गहरूसँग सङ्गत हुने सम्भावना छ। 12 देखि 26 सम्म राम्रो समय चलेको यो राशिलाई मान्न सकिन्छ।
कुम्भ राशि,
11औं राशि छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि सूर्य 11औं स्थानमा, बुध 10औं स्थानमा, शुक्र 12औं स्थानमा रहेकोले आर्थिक धन ऐश्वर्य वस्त्र अलंकार लाभ होला। वाकपटुताले गर्दा बुद्धिमा वृद्धि भई शत्रुमाथि विजय प्राप्त हुने योग छ। मान सम्मान पद प्रतिष्ठा प्रताप बढ्ला। आफ्नै पराक्रमले काममा सफलता हात पर्ला। सामाजिक मान सम्मान राजकीय सम्मान प्राप्त होला। मनमा शान्ति ज्ञान बुद्धि बढ्ला। विद्यामा सफलता हात लाग्ला। मंगल ग्रह नवौं स्थानमा रहेकोले तपाईलाई दुःख भोग्नु पर्ला। परिवारमा अशान्ति कलह बढ्ला। शरीर अस्वस्थ होला। धननाश होला। रोजगारीमा असफलता, शिक्षामा बाधा हुने सम्भावना छ। 9 गतेबाट बुध 11औं स्थानमा, 24 गतेबाट शुक्र पहिलो स्थानमा प्रवेश गर्नाले धन लाभ होला, शत्रु नाश होलान्, मान सम्मान बढ्ला, यश बढ्ला, मित्र कुटुम्बसँग समागम होला। 12 गतेबाट मंगल 10औं र 26 गतेबाट बुध 12औं स्थानमा प्रवेश गरेकोले काममा अवरोध हुने, कडा परिश्रम गर्नुपर्ने, मनमा अशान्ति हुने, सन्ताप बढ्ने, अरुचिकर भोजन गर्नुपर्ने र विद्यामा असफलता, धन हानि हुने योग छ। यो महिनाको कुम्भ राशिलाई 9, 10, 11 र 24 र 25 गते राम्रो फलदायी मान्न सकिन्छ।
मीन राशि,
12औं राशि छ मीन राशि अथवा अन्तिम राशि मीन राशि। यो मीन राशि हुनेहरूको लागि यो महिना सूर्य 10औं स्थानमा, शुक्र 11औं स्थानमा रहेकोले धन लाभ होला, मान सम्मान बढ्ला, पारिवारिक सुख शान्ति प्राप्त होला। बोली वचनमा संयम र उत्कृष्ट हुनाले शत्रुमाथि विजय होला। सरकार राज्यबाट सहयोग पाइनाले काममा सफलता मिल्नेछ। विद्यामा लाभ होला। मनमा उत्साह बढ्नेछ, उमङ्ग बढ्नेछ। उत्तम एवं स्वादिष्ट भोजन प्राप्तिको योग छ। मंगल ग्रह 8औं एवं बुध ग्रह 9औं स्थानमा भ्रमण गरेकोले म काममा विघ्न बाधा पर्ने, मनमा अशान्ति हुने, सन्ताप बढ्ने, शरीरमा पीडा भई ज्वरो आउने, उच्च तथा चोटपटक लाग्न सक्ने सम्भावना छ। मान नाश होला, पच्युत हुने योग छ। रोगले सताउने, विद्यामा असफलता हुने योग छ। 9 गतेबाट बुध 10औं स्थानमा, 24 गतेबाट शुक्र 12औं स्थानमा, 26 गतेबाट बुध 11औं स्थानमा प्रवेश गर्नाले सबै प्रकारको सुख शान्ति प्राप्त होला र रोकिएका कामहरू बन्दै जालान्। धन वस्त्रादिको लाभ, इष्टमित्र र साथीहरूमा सम्बन्ध सुधार होला। बोली वचनमा नम्रता बढ्नेछ। शत्रुमाथि विजय प्राप्ति हुनेछ। तपाईँका कुरा सबैले मान्ने अवस्थामा पुग्नेछन् र स्वास्थ्य लाभ होला, विद्यामा लाभ होला। 12 गतेबाट मंगल 9औं स्थानमा रहनाले अर्थनाश हुने सम्भावना छ। शरीर निर्बल रहला, रोजगारीमा बाधा खेप्नु पर्ला, समाजमा अनादर खेप्नु पर्ला। मीन राशिलाई 9 गतेदेखि 12 गतेसम्म र 24 गतेदेखि 30 गतेसम्म केही राम्रो दिन मान्न सकिन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम शान्ति। यो पौष महिना वा धनुर्मासमा यो धनुर्मासको मासिक राशिफल यहाँ सामु प्रस्तुत गर्यौं। यो राशिफलले जे जस्तो भने पनि यहाँहरूको चाहिँ यो महिना सुख सन्तोषपूर्वक र आनन्दपूर्वक र उपलब्धिमूलक रूपमा रहोस्, यही हाम्रो कामना छ। ओम शान्ति ओम शान्ति ओम शान्ति।